सबैजनालाई नमस्कार। आज 23 मे 2025 को दिन टुरिज्म डिपार्टमेन्टमा आएका छौँ। अनि हाम्रो जुन चाहिँ एउटा मुहिम छ पेन्सन not possession, जस अन्तर्गत जति पनि व्यक्तिहरू सरकारले यहाँनिर एक्सटेन्सन दिएर अथवा के अरे रिएम्प्लोइमेन्ट गरेर राखिराखेका छन्, त्यसले गर्दाखेरि एडमिनिस्ट्रेसनमा कार्डर सिस्टममा धेरै समस्या भएको छ। अनि त्यो समस्याको कारणले गर्दाखेरि एडमिनिस्ट्रेसनमा धेरै समस्याहरू उत्पन्न भएको हुनाले गर्दाखेरि सिटिजन एक्सन पार्टी एउटा रेस्पोन्सिबल अपोजिसन पार्टीको हैसियतमा आज हामी यहाँ आएर हामीले यहाँका जो चाहिँ सेक्रेटरी हुनुहुन्छ, principal chief engineer cum secretary, उहाँको पनि इम्प्लोइमेन्ट भएको धेरै लामो समय भएको छ, रिइम्प्लोइमेन्ट भएको, पहिले एक्सटेन्सन पनि भयो, त्यसको बादमा रिइम्प्लोइमेन्ट पनि भयो। यसले गर्दाखेरि टुरिज्म डिपार्टमेन्टका पनि कतिजना होनहार अफिसर्सहरूले सही प्लेटफर्म नपाएको अथवा उहाँहरूले आफ्नो नपाएको हुनाले गर्दाखेरि चाहिँ यो समस्या समाधान हुनुपर्छ भनेर हामीले उहाँलाई अब आउँदो दिनहरूमा एक्सटेन्सन नलिदिने, यसरी कुनै पनि किसिमको रिइम्प्लोइमेन्ट नलिदिने हामीले उहाँसँग विज्ञप्ति चढाएका छौँ। अनि इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि जब हामीले यस्तो विज्ञप्ति चढाउँदैछौँ, प्रिन्सिपल चिफ सेक्रेटरी स्वयंले उहाँले चाहिँ के भन्नुहुँदैछ भन्दाखेरि चाहिँ मलाई त त्यस्तो केही पनि इच्छा थिएन, तर सरकारबाट, मन्त्रीहरूबाट अनि मुख्यमन्त्री स्वयंले पनि फेरि पनि तिमी चाहिँ रिइम्प्लोइमेन्ट लिनुपर्छ, तिम्रो फेरि पनि एक्सटेन्सन हुनुपर्छ भनेर मुख्यमन्त्री स्वयंले भन्दैछ भनेर हामीले जानकारी पायौँ। अनि यस्तो जानकारी पाए पछाडि हामीले बारम्बार यही जुन चाहिँ कुरा उठाइराखेका छौँ, यो चाहिँ पहिला अपोजिसनमा रहँदा एसकेएम पार्टीले उठाउने गर्दथ्यो। अनि अहिले के अरे एसकेएम पार्टीका कतिजना प्रवक्ताहरूले हामीलाई भन्ने गर्छ खालि विरोध मात्रै गर्यो, विरोध मात्रै गर्यो भन्नुहुन्छ। हामीले विरोध गरेको त पक्का हो, तर तपाईँहरूले पनि कुनै चिज ढङ्गले, कुनै चिज राम्रोसँग गरेको छ कि छैन त्यो तपाईँहरूले पनि विचार गर्नुपर्ने हुन्छ। आज सिटिजन एक्सन पार्टी प्रश्न गर्दछ एसकेएम पार्टीलाई, एसकेएम पार्टीका प्रवक्ताहरूलाई, तपाईँहरूले कुन चाहिँ काम चाहिँ ढङ्गले गर्नुभएको छ? तपाईँहरूले गर्नुभएको राम्रो कामको हामीले सराहना गरेका छौँ। जसरी निर्दलीय के अरे पञ्चायत चुनाव गर्ने भनेर भन्नुहुँदै गर्दाखेरि सराहना गरेर हामीले प्रेस रिलिज मार्फत सरकारलाई धन्यवाद पनि दिएका थियौँ, हामीले बधाई पनि दिएका थियौँ। तर आज आएर जुन क्रान्ति गर्न निस्किनु भएको थियो क्रान्तिकारी साथीहरू, तपाईँहरूको क्रान्तिको पाइन चाहिँ मुख्यमन्त्रीले यसरी झारिदिएको छ, यसरी झारिदिएको छ। आज हिजो के अरे रिइम्प्लोइमेन्ट अथवा एक्सटेन्सन हुनु हुँदैन भन्दै गरेको व्यक्तिहरूले आज रिइम्प्लोइमेन्ट गराएर, एक्सटेन्सन गराएर सारा डिपार्टमेन्टहरू, हरेक डिपार्टमेन्टहरूमा नै एउटा ब्याकलग क्रिएट गरेको छ। अनि यो ब्याकलगलाई क्लियर गर्नका लागि सिटिजन एक्सन पार्टी भन्दछ पेन्सन not possession. जसले पनि पेन्सनको हकदार छ उहाँहरूले पेन्सन पाएर आफ्नो जिन्दगी चलाउनु पर्ने अनि अन्य अपकमिङ कार्डर्सहरूलाई, प्रोस्पेक्टिभ कार्डर्सहरूलाई सही हिसाबको के अरे प्रमोसन दिएर यहाँ अगाडि के अरे एडमिनिस्ट्रेसनलाई स्मुदन गराउनुपर्छ भन्ने हाम्रो विचार राख्दै हामी यहाँहरूबाट बिदा लिन चाहन्छौँ। धन्यवाद।